भरत दाले अघि आएर हाम्रो लागि काँक्रा त सिरानीबाट पनि निकाल्दैछ।
अहिलेको सोला साला।
भरभरकै के के छ चाहिँ यहाँनिर। पानी झन् बढ्यो त हेर त। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। गाडीहरूबाट हेर्दैछ मलाई एक्लै बोल्दै जाँदो रहेछ भनेर क्या। यहाँ म त तपाईँहरूसँग बोल्दैछु नि त होइन। ल के भयो आगेको चाहिँ फेरि what happened हौ? आगेको नजारा पनि त देखाउनु पऱ्यो नि त तपाईँहरूलाई होइन। अनि त्यही आज चाहिँ म जाँदैछु तपाईँको मिनी फर्चु वासिङको लागि है। भोलि चाहिँ विश्वकर्मा पूजा हो नि त होइन। भोलि चाहिँ यसो गाडीको पूजा गर्ने होइन, जस्तै त्यो हात हतियारहरू के केहरू चलाउँछ नि त है, त्यस्तोहरू सबै पूजा गर्ने दिन हो नि त होइन। अनि त्यसले गर्दा आज नै गएर अलिकति वास गरिराख्ने भनेर नि त्यसको लागि चाहिँ जाँदैछु है त। तर हाम्रो बाटोघाटो चाहिँ साह्रै छ नि त हौ, यत्रो यत्रो खाल्टाहरू छ हो, त्यहीमाथि मान्छे भिज्छ भनेर मेन चाहिँ टेन्सन क्या है। अब अलिक अगाडिदेखि चाहिँ लौरेलाई पनि रिसिभ गर्नुपर्छ। 11 माइलतिर हाजिर। यहाँ चाहिँ हाम्रो को भेट्यो हेरिहाल्नुहोस्, मिस्टर लौरे। ओहो
एक्लै छ त अन्त।
नमस्ते मालिक।
नमस्कार। यस्तो जाडोमा पनि एसी लगाइरहेको रहेछ फेरि।
के छ मालिक? के छ मालिक खबर? अन्त धुल मिट्टीहरू पर्छ नि त हौ होइन।
एकदम बिसन्चो। अन्त एसी त किन लगाउनु त, जाडो छ, मलाई त जाडो, म त पाउनु पर्छ।
अरू सबै सन्चै छ?
एकदम सन्चो सुबिस्ता।
केही भन्नु छैन होला अरू?
अरू के भन्नु, ए सबैजनालाई नमस्कार, धेरै दिन बाद फेरि तपाईँहरूको सामने आएको छु।
यसो फ्यामिलीहरूलाई केही भन्नु छ कि? आज अलिकति पहिला हाम्रो मिनी फर्चु बस छ, त्यसको बादमा हामी जानुपर्ने छ यताउति।
खोइ भाइ त्यही अन्त सन्दीप चाहिँ फेरि
त्यो स्कुटी लिएर आइज भनेको त्यो खोइ तल गइरहेको छ।
किन स्कुटी?
स्कुटी पनि वास गर्नु परेन अन्त।
ए त्यसलाई पनि वास गर्नु अन्त खोइ कता गयो अन्त, सँगै ल्याएर आउनुपर्छ नि अन्त फेरि।
कहाँ ढिलो हुन्छ नि त अन्त, माथि जानु परेन अन्त, त्यो हो नि त कुरा होइन।
होइन हौ, अन्त यतै धुवाउँछ होइन सन्दीपले नि?
म बजार गएको छ नि, त्यसलाई पर्खिरहने ढिलो हुँदैन अन्त।
ए त्यो ऊ बजार गएको छ? ए
अनि यत्रो लामो समय बाद चाहिँ हामीसँग लौरे किन छ? अस्ति अलिकति झलक त मैले देखाएँ हजुरलाई, उसको लाइफमा एउटा ठुलै इन्सिडेन्ट भएको छ होइन, घटना घटेको छ। अब त्यो चाहिँ हजुरहरूलाई हामीले सेयर गरेको छैन, त्यो अब हामी गर्दैनौँ पनि होइन। अब कतिजना फ्यामिलीहरूलाई थाहा छ, मलाई अब कतिजनाले पर्सनली मेसेजहरू पनि गर्नुभएको थियो होइन।
अच्छा,
अनि त्यही हो, अब लाइफमा त्यस्तै भइरहेको छ होइन।
लाइफमा अब त्यस्तै हुँदो रहेछ।
अनि उसको अहिले जुन चाहिँ त्यो के भन्नु, त्यो गाडी कुरा गर्नु अहिले नगर्नु।
के हो गाडीको, अब गाडी त बेचिदिएँ मैले, के अन्त अब।
गाडी चाहिँ तपाईँको उसको दुइटा, एउटा तपाईँको झोलुङ टु सिलगढी सर्भिस थियो, त्यो पनि सेल गर्यो उसले है परिस्थितिले गर्दा। अनि एउटा चाहिँ तपाईँको हामी चढेर हिँड्ने तोप, त्यो पनि उसले सेल गर्नु पर्यो त्यस्तै परिस्थितिले गर्दा होइन। अन्त त्यस्तै भयो भनौँ न अब तपाईँहरूलाई होइन।
त्यस्तै छ अब।
त्यहाँ अर्को यो एउटा मिनी फर्चुको बारेमा के भन्नु छ तिमीलाई म्यामहरूलाई?
ए म्यामहरूलाई एकदम धन्यवाद छ। म्यामहरूको नाम चाहिँ के भन्ने थियो तपाईँले?
अस्ति भ्लगमा हेरेन,
नुक्कु शेर्पा म्याम र म्यामहरूलाई अब धेरै धेरै धन्यवाद छ होइन, तपाईँले यसरी सहयोग गरिदिनु भएकोमा।
नुक्कु शेर्पा म्याम र टासी शेर्पा म्याम हो
अब के गर्नु, यस्तै परिहाल्यो, सोचेको त थिइनँ अब यस्तो हुन्छ भनेर, अब के गर्नु, यस्तै भइगयो।
भनेको कोन डाल सकता होइन।
भनेको अब कौन डाल्छ अब।
ल आइपुग्यो हामी झ्याम्मै। खतरनाक वासिङ हुँदैछ हाम्रो मिनी फर्चु, हेरिहाल्नुहोस् है। पम्प वास हो हाम्रो, कर्रा पानीले पखाल्नु मात्रै छ। आज चाहिँ हाम्रो एउटै चिज मात्रै भएन, भ्याक्युम।
हेलो नमस्ते, छड्के नमस्ते सबैजनालाई।
नुना लिएर आइपुग्यो, मजाले नै टल्काउँदैछ है भाइहरूले, खतरनाक हो दामी। मिनी फर्चु चाहिँ एकदमै फुल वासिङ भएर निक्ल्यो है त। अब एकछिन वेट गर्नुपर्ने छ हाम्रो सन्दीपलाई, नुना पनि त वास हुँदैछ हाम्रो, सिधै माथि हालिदिनु भन्दैछ एकछिन। बारिस त भइहाल्यो अब सुरु, के गर्ने अब त्यस्तै हो कुराकानी होइन। एकछिन वेट गरौँ न त के छ होइन। तिन भाइ चाहिँ नुना छोडेर घरपट्टि बढ्दैछौँ है हामी। नुना छोड्नु परेको कारण चाहिँ हेरिहाल्नुहोस्, आगे खतरनाक बर्सात, बर्सात की झरी,
मजा आएन,
मजा आएन, बहुत मजा आएको छ त्यसो हेर्दा। यस्तो बर्सातमा त अन्त क्याप लगाइदिन्छ लौरेले, हेरिहाल्नुहोस्।
क्याप लगाइदिएको अब
क्याप मात्रै लगाइदिन्छ नि अब फेरि हो,
चिन्दैन नि है।
जिन्दगी टेन्सनमा छ नि त।
चिन्दैन नि। अस्ति एकपल्ट हाम्रो लौरेलाई भेट्दाखेरि त चिनिनस् अरे फर्स्टमा,
चिनेन नि, कहाँको बुढो मान्छे देखेको कि एभेन्जरमा हो। ओ लौरे त जस्तो पनि छ, होइन होला हौ भने तपाईँ आएर बोल्यो नि, त्यहाँदेखि पो चिनेको त।
त्यति साह्रो चाहिँ लौरे खात्रा खुत्रुकै घटेको थियो क्या
टेन्सनले घट्छ नि त हौ
सबै भएको थियो नि त।
टेन्सनले, अहिले चाहिँ फेरेको हो।
अन्त मान्छे
फेरि नि अहिले त।
अझै अलिकति अहिले त 40को देख्दैछु, त्यति बेला त 60 जस्तो देखिँदैन।
अहिले त अब तपाईँलाई त
अहिले त 25 कस्तो छ त?
25
पच्चिसै देख्छ नि अब।
त्यसो भने बाहिर निस्क्यो क्या पानी झरीमा एक डान्स गर्नु
उसको त गानै छ एउटा, तपाईँहरूले सुन्नु भएको छैन होला, 16 वर्ष लागिसक्यो फिलै नहुने भन्ने एउटा छ नि तिम्रो गीत क्या, गाइदिउँ न।
कहाँ हुन्छ, फिल हुँदैन नि अब अहिलेको 16 सालमा।
16 लाग्यो अरे फिलै छैन अरे अब,
यो उमेरको 16मा त फिल हुँदैन रहेछ।
फिल छैन।
छैन, फिल छैन।
ओके, के छ नि जाम भएको हो है? आम्मामा,
के भयो यस्तो पानी झरीमा नि यस्तो जाम त सिलगढी जस्तो भइसक्यो त।
सिलगढीमा त कहाँ त्यस्तो डेन्जर जाम हुन्छ त अन्त।
सिलगढीमा त अथवा टोटो सोटो घुमेर जाम भएको भने यहाँ त के को जाम?
मेन चाहिँ हाम्रो यो NH10 चाहिँ जाम हुन्छ है, प्रब्लम चाहिँ त्यो हो होइन।
NH10 त जामै होला।
एनएस 10 त अब बन्द भयो होला।
पानी टिस्टामा त कस्तो पानी आइरहेछ त, देखेन अघि?
NH10 त यहाँ पानी
टिस्टा त्यो यो दार्जिलिङको बाटो जाने त
ड्याममै भएर दार्जिलिङ जाने बाटो
ए ड्यामै भएछ?
ड्यामै फुल।
पानी फुल।
ए हो, अनि पूजाको है तयारी हुँदै रहेछ। खै यो बाटो फेरि त्यस्तै छ हाम्रो।
बम्स बेसी भयो नि त हौ।
बम्स बेसी भयो, बम्स फेरि कता कता छ हौ अन्त है आमा टेरेको।
बम्स त अब क्या हाम्रो टाउको जत्रो जत्रो हाइटको छ, स्पिड गए पनि माथि यो छोडेर माथि सनरुफ
यहाँ सकरहरू पड्किन्छ नि स्पिडमा।
सकर पनि पड्किन्छ, टाउको पनि पड्किन्छ नि त उब्रेकोले अन्त।
पानी झन् बढ्यो त हेर त, आमामामा,
के गर्नु, खतम भयो त है।
खतमै भयो त।
यस्तो झरीमा त के गर्नु, सुत्नु मजा आउँछ।
गाडी पनि धुलाई गरेको र नगरेको एउटै भयो। ठिकै छ, केही छैन, बिहान एक झलक फेरि अलिकति सफा गर्नुपर्छ, भइहाल्छ।
पानी उछिटेर पुरा मैला हुन्छ नि। अहिले त सफा देख्छ नि पानी झरीमा, सुकेपछि पो त, पानी रहेपछि पो त खतम देख्छ नि।
खतम देख्छ है। घर गएर चाहिँ हामी ढोलुलाई पिक गरेर आइपुग्यो मेन रोडतर्फ। के भन्नु छ?
नमस्ते सबैजनालाई।
ल आयुष्मान बाबा। के नुहाइदिए गऱ्यौ? प्लित्तै भइरहेको छ कपाल त केले?
छिटो छिटो लुगा फेरिकन हातमुख धोइकन आयो नि अन्त।
ए अन्त यस्तो शीतलको आज वेदर कस्तो छ तिम्रो? शीतल छ कि छैन? छैन?
सिक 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 छ।
सिक सिक लाग्दै खाल्टामा आयो है ऊ गुडाममै, आम्मामामा मेन रोडमै त अन्त गुडाममै पसिहाल्छ। अन्त के भन्ने अब हजुरहरूलाई,
तिमीहरूले छाता बोकेको थियो?
छाताहरू केही बोकेको थिएन हामीले।
मैले एउटा मात्रै एक्स्ट्रा छाता ल्याएँ।
अहिले चाहिँ हामी जाँदैछ माथि दुर्बिन आर्मी क्यान्टिन जाँदैछ। त्यहाँबाट चाहिँ घरको अलिकति चामल रासिन दालहरू उठाउँ भनेर नि, साह्रै गरिबी गरिबी भएर चाहिँ चामल अलिकति दाल अलिकति चियापत्ती अलिकति नुन चाहिँ माथिबाट अब आधी दाममा मात्रै।
कहिले होइन चामल रासिन दाल त अस्ति हामीले ल्याइसकेको सिलगढीबाट। होइन, रोशनले हामीलाई किन्नु नि माथि किन्नु नि, मेरो कार्ड चलेकै छैन कति दिन भयो भन्दैछ नि त।
त्यसले गर्दा हामी कार्ड चलाउनु जाँदैछ आज। के के पाउँछ हेर्नुपर्छ है। आर्मी क्यान्टिन हाजिर भयो हामी। अनि यो चाहिँ हामीले हिजो नै लिएर आएको थियो हो यो सामान चाहिँ। यो चाहिँ माथि वीरेन दाको घरमा जाने नि त आज आमालाई भेट्नु। पहिला यहाँबाट अलिकति हाम्रो घरको सामान लिने, त्यसपछि चाहिँ जाने है। छ्याक ल के उपर के हो यो होइन अन्त?
खोइ यहाँको ढोल ए नदेख्ने हो।
मैले लौरेलाई जोत्दै थिएँ क्या, उपर हालेको छु भनेर ढुक ढुक गर्दै थियो नि त अघि होइन। भयो भर्कै हामीले किन्यो। उसले देशको सेवा गरेको आज हामीले फाइदा उठायो।
यस
हाँसै त खतरा छ त। यहाँ उसले हालिहालेछ ब्याङ्कडुङ।
ल हालिदिउँ,
यहाँ यति भर भर के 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 छ चाहिँ यहाँनिर होइन। तेल पनि छ, यी
यो हालिदिउँ,
ल
वाइपर पनि किन्यो हामीले। बाथरुम स्वाइँ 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 पानी तान्ने होइन।
त्यो उयसको लौरेको तेल देऊ त्यहाँ।
यो है तेल देऊ न, तेल सबै यहाँ हाल्नु नि अहिले।
मिलाएर हाल न। नमस्कार जैन साहब,
ए
हाम्रो यहाँ सेरे सर पनि भेटेँ। सेरे दा, हेलो दा, कस्तो हुनुहुन्छ? एकदमै नमस्ते। के भन्नु छैन परिवारलाई?
ठिक छ
परिवारलाई केही भन्नु छैन?
ल, तपाईँहरूलाई चाहिँ राम्रो होस्, राम्रो होस्।
सबैलाई राम्रो होस्। दामी। गाडीमा हाम्रो सामान सबै लोड गरेर चाहिँ हामी यता क्याफेमा आयो। ए सरी, क्याफेमा अरे रेस्टुरेन्टमा आएर चाहिँ हामी लच्छा पराठा अनि यो के अरे चिकन करीको मजा लिँदैछौँ। कस्तो चाहिँ छ भन्नु पऱ्यो झ्याम्मै बबाल है।
बबाल छ।
अनि यहाँ चाहिँ हाम्रो यो रेस्टुरेन्ट चाहिँ हाम्रो युट्युब फ्यामिलीको रहेछ है त।
उहाँहरू चाहिँ एकदम हाम्रो ट्रु फ्यामिली, डेली नै भ्लग हेर्नु हुँदो रहेछ। अनि म त्यहाँ गाडी पार्क गर्दै गर्दा चाहिँ म्याडम आउनु भएको थियो नि त, ए आउनुहोस् न चियाहरू खानुहोस् भन्नुभयो नि त। अनि हामी सबैजना यहाँ भिजिट गरेर चाहिँ हाम्रो परिवारको दोकानमा भनेर चाहिँ अलिकति केही खाँदैछौँ है त। ओके झऱ्यो, कस्तो छ यहाँको सबैभन्दा स्पेसल चाहिँ तपाईँको उयो अरे, तपाईँ के भन्नुहोस् त, लच्छा पराठा। यहाँ म्याडमलाई अलिकति देखाइहाल्छु नि हौ। यहाँ हाम्रो म्याडम।
नमस्ते।
आमा आउनुहोस् होला, हजुर पनि भिजिट गर्नुहोस् यहाँनिर होइन, मिठो पाइँदो रहेछ है म्याडम, एकदम दामी रहेछ। लु त फ्रेस एकदमै।
बनाउँदै दिदी फ्रेस कटिङ चाहिँ।
लु लिँदै ला ला
भयो। जो जो
ला जो उस खतरा हो नि त्यो कोटबाट त अब।
जो मात्रै भनेपछि बुझिहाल्नु पऱ्यो नि त।
भने जस्तो।
मिठो लच्छा पराठा खाएर चाहिँ अब हामी लाग्दैछौँ। अनि तपाईँहरू प्लिज भिजिट गर्नुहोस् होला है त, दुर्पिन आर्मी एरियामा होइन, यो के अरे सिएसडी क्यान्टिनको छेउमा तपाईँहरू आउनुहोस् होला, यहाँ भिजिट गर्नुहोस् यहाँ है। यहाँनिर राम्रो पाइँदो रहेछ एकदमै मिठो लच्छा पराठा चाहिँ यहाँको एकदम एक नम्बर अरे। अनि यहाँ फेरि हाम्रो सेफ, हेड सेफ सर, उहाँको फेरि एकदमै दामी क्या, भनिदिनुहोस् त एकपल्ट कस्तो अरे।
एकदम मिठो कम्बिनेसनसँगको म तपाईँलाई खुवाउनु सक्छु।
आउनु चाहिँ पऱ्यो है।
आउनु पर्यो।
हुन्छ, thank you so much. हुन्छ, बाई है, हवस्, thank you. हुन्छ म्याडम, हुन्छ, बाई, हुन्छ, thank you. उहाँहरूले चाहिँ हामीले यत्रो खायो, एक रुपियाँ पैसा पनि लिनु मान्नु भएको थिएन, तर मैले जबरजस्ती उहाँको खुट्टा मात्रै झन्डै ढोक्नु परेन। बिजनेस त बिजनेस हो नि त, अन्त फ्यामिली परिवार त एउटै हो होइन। अनि उहाँले फेरि मलाई क्यास 2000 क्यास दिइराख्नु भएको छ। यो चाहिँ माथि कसलाई दिनु भन्नुभयो?
त्यो माथि खै थाहा भएन उसको चाहिँ।
ब्लाइन्ड होइन, उहाँलाई दिनु भन्नु।
ब्लाइन्ड।
हवस्, thank you so much है, आउँछ है तपाईँहरूको ल। हुन्छ, बाई, thank you, एकदम मिठो थियो, फेरि आउँछ। हुन्छ। पैसा लिनु नमान्नु भएको कस्तो अप्ठ्यारो चाहिँ लागेको। ए झ्यामै रात परिसक्यो, खत्तम। यति सामान लिएर चाहिँ हामी घर आइपुग्यो हो। यो चाहिँ लौरेले देशमा सेवा गरेको कारणले गर्दा हामीले पायो अलिक कम्ती दाममा, सस्तोमा। अनि भरत दाले अघि आएर हाम्रो लागि इस्कुस अनि काँक्री पनि ल्याइदिनु भएको छ। एकदम thank you very much प्यारो भरत दा र भाउजूलाई। अब चाहिँ हामी जाँदैछ माथि वीरेन्द्र दाको मम्मीलाई भेट्नु, आमालाई है। त्यहाँ पनि अस्ति दिन जुङ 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 भन्दा भन्दै कति उयो भइरहेको थियो नि त, जानै पाएको थिएन। अनि यस आज जाने जाने लाइट बोक्यो है हामीले है, जो let's go है त। अहिले चाहिँ म आइपुग्यो 10 माइल है। यहाँ चाहिँ मैले भोलि पूजामा ला लाइट पनि गयो, भोलि पूजामा लाउनुपर्छ होइन मिनी फर्सु र नुनालाई, त्यसको लागि पूजा त्यस्तो डेन्जर होइन, अलिअलि धुपबाती बाल्ने हो, मनबाट सम्झिने हो, त्यति नै हो क्या, होइन दी?
ला हौ तेरि त हौ। पूजा भन्ने त त्यही त हो, मनमा सम्झ्यो भने त्यही सबसे भन्दा ठुलो त त्यही हो नि है।
हजुर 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 हजुर
मन चाहिँ सफा राखेर पूजा गर्नुपर्छ कि ठुलो गर्नु पर्दैन पूजा हो, मन सफा गर्नु, सानो गर्नु, राम्रो गर्नु हो पूजा चाहिँ।
हजुर, मन चाहिँ सफा हुनु पऱ्यो होइन। हजुर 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 हजुर, त्यति नै काफी हो नि है।
हजुर, त्यति नै काफी हो नि।
हजुर, लाइटले चाहिँ धोका दियो नि त नि ठिकै, तर मेरो यो फ्ल्यास लाइट अन भएको चाहिँ राम्रो भएछ।
लाइट फेरि हेर्नु न के हो, अनुहार चाहिँ देख्छ कि देख्दैन है फेरि।
देख्छ नि छ्याङ्गै।
ए हो,
हजुर,
तपाईँ त यसो हाम्रोमा पनि दोकानतिर आएर यसो भिजिटहरू गरिदिनु पर्ने थियो नि हो।
मैले तपाईँको पहिला गरेको थिएँ त यहाँ भ्लग, बसन्त भ्लग्स हो त।
ए हो, ए त्यही त। अन्त एकजना भाइ पनि आएको थियो, हेरेँ त।
हेर्नुभयो तपाईँले त्यो? हजुर, त्यो मै त हो बसन्त भ्लग्स। हजुर
ए त आउनु भएको थियो नि एकपल्ट, के त्यति बेला के पो थियो, बुद्ध जयन्ती कि के जयन्तीमा आउनुभएको थियो है।
हजुर हजुर हजुर, केमा हजुर दिदीको दोकान पनि देखाइदियो हजुरहरूलाई है। यहाँ पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले बक्खुको लुगाहरू सबै पाइने रहेछ होइन। बक्खुमा त्यो लाउने के भन्छ हन्जुहरू सबै पाइन्छ है।
हन्जुहरू, हजुर यो हन्जुहरू छ, यो होइन यिनीहरू चाहिँ बक्खुमा लाउने हन्जु।
यो हन्जु हो यो? ए माथिको हन्जु, यो चाहिँ चौबन्दी चोली।
यो तपाईँको यो चौबन्दी चोलोमा चाहिँ तपाईँको धेरै क्वालिटी हुन्छ है, यो राम्रो खालको हो।
हजुर,
यो फेरि फर्स्ट सेकेन्ड थर्ड यस्तोमा हुन्छ।
ए ओके, घाग्रा चोलो चाहिँ अर्को हो नि?
हजुर, घाग्रा चोलो चाहिँ अर्कै हो।
ए
अनि तपाईँको यो छ, यो अस्कोटहरू हो केटाहरूको, यिनीहरू तपाईँको साडीहरू, यो पाल्पाले साडीहरू सबै छ।
ए हजुर, ए हजुर हजुर, ए नेपाली साडीहरू पनि रहेछ नि त है।
हजुर, यिनीहरू छ तपाईँको हो।
यो चाहिँ तपाईँ कहाँनिर यो दोकानमा भिजिट भन्दा दिदी अलिकति एड्रेस भनिदिनु नि।
यो तपाईँको 10 माइल हो तपाईँको, यो पुरानो फायर ब्रिगेडको हजुर छेउमा, हजुर हरियाणा बिल्डिङको ठिक अपोजिट हो यो।
पुरानो फायर ब्रिगेडको छेउमा है। हजुर, ल तपाईँहरूलाई नि यस्तो सामानहरू चाहिने हजुर भिजिट गर्न सक्नुहुन्छ। यहाँ पनि रहेछ तपाईँको, यसलाई के भन्छ?
गुरुङ ड्रेस हो यो।
ओके, यो गुरुङ ड्रेस होइन, नेपाली ड्रेस यस्तोहरू रहेछ है, थुप्रै चिजहरू।
हजुर, यो नेपालीको नानीहरूको दौरा सुरुवाल नानीहरूको सेटहरू।
ए यस्तोहरू पनि रहेछ होइन।
हजुर तपाईँलाई, हजुर हुन्छ, हजुर दिएँ त तपाईँलाई 100 रुपियाँ दिएँ होला है, आउँदै गर्नुहोस् न है।
हुन्छ दिदी, एकदम thank you so much है। मैले पैसा दिएँ नि तपाईँलाई होइन? ए हुन्छ, हजुर हजुर पाएँ, हवस् दिदी, thank you. हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ, बाई दिदी, thank you.
हुन्छ।
ड्याङ्गै आइपुग्यो केटा। यो चाहिँ यहाँनिर राख्नु सर झ्याक्कै हो। फेरि अब चाहिँ जाने हो, हाम्रो पहिला त लौरेलाई ड्रप गर्नुपर्छ, त्यसपछि जाने उकालो। बाबा भन्दैछ लौरेले।
बाई बाई सबैजनालाई, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला।
बाई। मैले बाई भन्दा चाहिँ मलाई चाहिँ बाई होइन रहेछ।
बाई बाई, नमस्कार।
बाई, भोलि भेटौँला।
गुड।
म त आउँदैछु त बाहिर अन्त। यहाँबाट चाहिँ नुना लिइकन जान्छ नि त उसले होइन। अहिले पानी परिहाल्नु सक्छ कि भनेर नि डेलोबाट आउँदाखेरि होइन।
ल
ल नुना कतिको चम्केछ हेर्नु त,
लुना त भिरैले
झिलिली छ त अन्त नुना त अन्त आम्मामा। लु दामी। आज खतरनाक सरप्राइज आमालाई है। सरप्राइज कस्तो लाग्यो आमा सरप्राइज?
दामी लाग्यो।
पुरै बत्ती बालेर पो छ त आज सरप्राइज त। हेलो दिदी नमस्ते। ल आउनु, उठाइदिन्छु। ल उठ्ने, ल आउनु।
नमस्ते।
ठिक छ तपाईँ? कस्तो लाग्यो आमा सरप्राइज, कस्तो लाग्यो?
सम्झिरहेको थिएँ मैले, दामी लाग्यो।
दामी। केही ल्याएन छोराले, अलिकति कोसेली मात्रै।
किन ल्याउनु पऱ्यो भने यो रूप देख्नु भइगयो मलाई है बुहारी।
अस्ति दिन आउँ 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 भन्दै थियो, त्यो कामले गर्दा यता र उति कुदिरहनु पर्छ नि त। म पनि यहाँ बस्दा हुन्छ हो, कामले गर्दा कुदे कुदे गर्नुपर्छ।
हजुर हुन्छ हुन्छ हुन्छ। हजुर हजुर हजुर,
त्यसले गर्दा हिजो अस्ति नै आउँ भन्दै थियो, नभ्याएर नभ्याएर अहिले अचानक सरप्राइज कस्तो लाग्यो
एकदमै राम्रो लाग्यो, दामी लाग्यो।
हो? अन्त हाम्रो परिवारहरूलाई के भन्नुहुन्छ? हेरिराख्नु भएको छ परिवारहरूलाई
नानी ए परिवारलाई के भन्नु र अब है, यस्तै भइहालेको छ हाम्रो त, अशान्ति छ, शान्ति छैन। जुन चाहिँ मेरो सम्हाल्ने छोरा अब हामीसँग बिदा भइहाल्यो। सबैजनालाई नमस्कार छ,
आशीर्वाद पनि छ है।
आशीर्वाद पनि छ सबैजनालाई। हामीलाई सम्झेकोमा भेटेकोमा एकदमै आशीर्वाद छ।
म यताउति सोधिबस्छु त यहाँ कसो छ के छ भनेर। तपाईँ दोकान किन नचलाउनु भएको?
हजुर
तपाईँ माथि बस्नु नि, यहाँ गाउँको दिदीहरू आएर तपाईँलाई साथी गरिदिन्छ। तपाईँले बस्नु नि दोकानमा, अन्त राम्रो हुन्छ त। हामी आउँछ देखाइदिन्छ, फेरि म आएर हेर्छु के छ कसो छ। दोकानमा तपाईँ बस्नु, तपाईँ पनि फ्रेस हुन्छ, राम्रो हुन्छ।
अस्ति गएको थिएँ एक दिन, ऊ सुगर बढ्यो भनेर अलस तलस भएर आइपुगेछ घरमा। छ कति 6 बजीतिर आएको थियो।
ए ए
नानी बस्छ नि, नानी अंशुमान बस्छ नि।
ए ए तर पनि दिदी बसेको राम्रो नि त होइन, ठुलो मान्छे भनेको ठुलो मान्छे हुन्छ।
त्यही त ठुलो मान्छे हो।
माथि साफसफा छ एकदम।
अब अलिअलि अब सक्दैन सबैजनाले, नानी स्कुल गइहाल्छ, यसले सक्दैन। र
हिजो सफा गरेर आएको।
ए हो,
पनि अब अलिअलि सफा चाहिँ गरिँदैछ।
ए ठिकै छ आमा, ठिकै छ। म एकछिन भेट्नु मात्रै आएको तपाईँहरूलाई कि, म फेरि आउँछु कहिले ल। अहिले फर्किनु, तपाईँलाई हेर्नु मात्रै आएको।
व्यस्तै लाग्छ नि म त, सुकाएर हेर्छु हो, यस्तो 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 वर्ष नानीले यसरी सम्हालिदिएको थियो, यस्तो गरेको थियो, वीरेन दाजुको लागि कस्तो खालको कोसिस गरेको थियो।
मैले त सम्हालेको र कोसिस मात्रै गरेको, सबै हाम्रो दान योगदान चाहिँ हाम्रो यहाँ परिवारले दिनुभएको छ नि त।
तर के गर्नु, हजुर हो नि, सबै परिवारले दिनुभएको छ।
हजुर हजुर,
परिवारहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद छ हाम्रो हो। यति बेलाको आशीर्वाद चाहिँ एकदमै लाग्छ तपाईँहरूलाई,
साझाको है।
साझाको पनि खुसीको पनि सबैको खुसी खुसी एकदमै खुसी छु।
आज एकदम खुसी। म नि
सबैजना देख्नुभयो, खुसी छु म।
एकजना क्यामेरा पक्रिने, एकजना लाइट यसरी देखाइरहेको छ, राति त्यस्तो हुन्छ। ल आमा जान्छु पनि, ल आउँछु नि ल।
जाइहाल्ने,
तपाईँहरू सुत्ने बेला भयो होला, खानाहरू खानुभयो?
खाएको छैन, अब खानु आँटेको।
ल अब खानाहरू खाएर सुत्नु ल। लु बाई, ल ल आशीर्वाद पुरा दिनु है ल, एकदमै
हुन्छ, बाई बाई बाई। एकदमै आशीर्वाद
एकछिन त बस्नु अन्त।
माया छ।
आशीर्वाद आशीर्वाद।
एकछिन चाहिँ बस्नै पर्ने, किन चाहिँ भन्नु पऱ्यो नि त यहाँ, एकछिन चाहिँ बस्नै पऱ्यो भन्दैछ त्यसले, किन चाहिँ भन्नु नि त अन्त, किन?
अब यत्रो दिन भेटेको।
आउँछु नि अन्त फेरि दिउँसो आउँछु नि ल। तपाईँहरू पनि त खानाहरू खाएर रेस्ट गर्छ ल,
अहिले त खाना खाने बेला भएको छैन हाम्रो।
माया छ ल।
अब त कहिले पो अहिले
यता अन्त यस्तो चुम्माहरू यसो केही छैन उता परिवारलाई?
छैन।
I love you छैन?
I love you मात्रै भनिदिनु नि।
अब दुःखको उयसमा कहाँ अहिले।
के दुःख? दुःखै सम्झिबस्यो भने त मान्छे सुखमा हुँदैन। जाने गइहाल्यो, जबसम्म थियो स्याहार्यो सुसार्यो उसलाई राम्रो गर्यो त्यति हो। गएपछि एकदम आत्मालाई सन्चो होस् राम्रो होस् भनेर आफू पनि खुसी बस्नु, त्यही मात्रै सोचिरह्यो भने मान्छे त्यही नै हुन्छ होइन आमा? सम्झिनुपर्छ, उसलाई राम्रो होस् भन्नुपर्छ।
आइ त हाल्छ,
आउँछ नि आमा, मेरो पनि त्यो फ्ल्यासब्याकहरू कतिवटा घटनाहरू भएको आइरहन्छ मलाई पनि, त्यो मात्रै सम्झेर भएन नि त, बुझ्नु भएन? पर्दैन पर्दैन आमा, के राति हुँदा लानु हुँदैन यस्तो, बरु यिनै खाएर जान्छु, ल्याउनुहोस्
होइन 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 होइन।
राति नखानु,
राति। तट यहाँ अब बसेर ड्याङ्कै ड्याङ उडाइदिन्छु नि म, तपाईँ I love you नभन्ने। यस्तो देखेको,
सिस्टरले
बस्नु।
यस्तो यस्तो दिदी
बस्नु नानी, यता यता आउनु नि, बस्नु।
यस्तो।
बस्नु न आमा तपाईँ, बस्नु न त्यहाँनिर।
हुन्छ हुन्छ।
ल है आमाले माया गरेर दिनुभएको छ केरा ले है।
उयो पनि सिस्टरले दिनुभएको, उयो ढेस लाग्ने, बुझ्नुभयो?
आमामामामा कुन चाहिँ यो ढेस?
यो ढेस लाग्ने हो।
ए ढेस लाग्ने भयो यो?
हो त, ढेस।
ए दामी रहेछ।
यी काँक्रा फोन गर्दै जानु।
अस्ति म यहाँ बस्नु अप्ठ्यारो भयो कि।
काँक्रा सिरानीमै लुकाएर राख्छ भने होइन हौ, काँक्रा त सिरानीबाट पो निकाल्दैछ त्यो त। किन आमा काँक्रा सिरानीमा पो छ त अन्त?
आमाले बाँडाइहाल्नुहुन्छ अन्त।
ए हो, अन्त बाँडेकै राम्रो होइन अन्त, दिएकै त राम्रो सबैलाई होइन, त्यसो लुकाउनु हुँदैन, दिइहाल्नु।
बस्नुहोस्।
यता आउनु नि बुहारी,
हुन्छ हुन्छ आमा, तपाईँ बस्नु न त्यहाँनिर, म यहाँ बस्छु, चेयर छ नि यहाँनिर।
यहाँ बस्छु, म यहाँ बस्छु।
एउटा त मैले खाएँ, दुईजनाले एउटा एउटा डल्ले खान्छ, एउटा आधी खानु ल। यो ट्रिक्स मात्रै देख्नु भएको छ यो के र फेरि बचाउने ट्रिक्स थाहा छैन होला, सिकिराख्नु ल। तिमीलाई छेलिदिउँ ट्रिक्स मात्रै हो नि त्यो चाहिँ।
बिचरा दुईपट्टि बोकिरहेको छु,
अहिले
यो मजाले छ त्यही।
कस्तो सम्झिरहेको थिएँ मैले।
हो आमा कस्तो छ? दामी।
दामी।
ल भयो।
यो खाएको मिठो हुन्छ।
ल अब यहाँ दुइटा चाहिँ हामीले खायो, यो दुइटा यहीँ राख्नु, तपाईँहरूलाई चाहिन्छ बिमारीलाई। यो काँक्रा साक्रा हामी लाँदैन, यो सिरानीमा लुकाएर राख्नु। राति फेरि काँक्रा खोज्दा काँक्रा भेटेन, मेरो काँक्रा कसले चोर्यो नभन्नु अचानक। ल यहाँ राख्नु।
यी अचार खानु लानु।
होइन होइन होइन, हुँदैन हुँदैन, राति अचानक सुमसाममा सपनामा खोजेँ काँक्रै छैन, आमा आमा भने के भयो, काँक्रा सिरानीबाट हरायो भन्दा कस्तो सुन्छ, बुझ्यो? बाई हात मिलाउ छिटो। ल काँक्रा सिरानीमा राखेर नसोध्नु है।
त्यो लानु नि, यो मिठो
भयो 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 लान्न। यो डस्टबिन कहाँ छ? डस्टबिन मैले हाल्ने कहाँ छ?
मलाई
होइन म हालिदिन्छु, कहाँ छ? हाल त बाहिर जाउँ।
बाहिर।
ल आमा गयो, ल ल बाई, ल ढोक ढोक भयो भयो,
बुहारीहरूले खानुहुन्थेन नि।
ओके दिदी बाई, फेरि आउँछु नि त हामी।
खाँदैन खाँदैन, ल ल
एकदम
अलिक दिउँसो आउँछु नि, आज
ल आउँछु नि फेरि।
अँ, गएर खाना
ल सबैजनालाई माया छ त भन्नु ल,
कसले पकाउनु?
सबैजना माया छ ड्याममा।
झ्याम्मै I love you भनिहाल्नु छिटो।
I love you.
अँ यति भन्नुहोस्, जान्दैन उड्यो, मैले बनाइ छाडेँ दिदीलाई, देख्यौ। तर काँक्रा सिरानीमा राखेर सुत्यो भने गयो, बुझ्यो? गयो।
हुन्छ आमा।
छैन त अन्त के गर्नु? तपाईँ सुत्छ? म नि यहाँ वीरेन्द्र दाजु सुत्ने कोठामा यहाँ हाम्रो सुमित्रा दिदी सुत्नुहुन्छ अरे। मै नि यहाँ हेर न सबै मिलाएको रहेछ नि त दिदीले। ऊ
ए देखाएको।
अँ दरस अँ ठिक छ, यहाँ सुत्छ तपाईँ। अँ ल राम्रो, ल सुत्नु ल, ल बाई बाई,
नानी।
ए देखाउनु लागेको रहेछ अहिले के
ल ल बस्नु ल बाई, फेरि आउँछु ल, ल बाई, जाउँ जाउँ गएँ ल आमा।
साह्रो बनाइदिएको।
हुन्छ हुन्छ आमा गएँ ल बाई, ल ठिकै छ
राम्रो भएछ।
हुन्छ हुन्छ हुन्छ, एकदमै आशीर्वाद छ है तपाईँहरूलाई।
बाई the, ल जाउँ। हुन्छ आमा हुन्छ, ल ल ल ल बाई।
कस्तो हेर्नु मन लागिरहेको थियो।
हो र?
अघि सुन्तला पनि कुरा गरेँ।
अन्त टिभीमा हेर्दैन त होला, भिडियोमा देखाउँदैन, फोन छ वीरेन दाजुको फोन थियो, त्यसमा आउँछ त अन्त, त्यसमा आउँछ त अन्त।
छ त, छ त, छ छ, तर अन्तखेरि बोलेको जस्तो चाहिँ हुँदैन नि त है।
हो र?
लाइभ भेट्नु मन थियो नि त।
ल यहाँ झ्याम्मै। खै म ल माया छ आमालाई, ल फेरि आउँछ हामी, ल ल बाई, ल बाई सबैजना।
हुन्छ हुन्छ हुन्छ।
ल तपाईँ फ्रेस भएर माथि, म तल बजारैबाट।
तपाईँ कताबाट आउनुभयो अहिले?
ल आमा,
यताबाट?
यताबाट।
अँ यताबाट आएको। ल हुन्छ आमा, ल बाई, ल ल गुड नाइट। हुन्छ हुन्छ बाई, हुन्छ बाई, जाउँ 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 जाउँ।
हुन्छ आमा बाई, राम्रोसँग बस्नु ल।
ओके ल let's go है त। बेलुकीको रस्ताको नजारा चाहिँ यस्तै छ। यहाँनिर हेर्नुहोस् है, भोलि पूजाको लागि धमाधम गाडी धुनेहरू दाजुभाइहरू एकदमै राम्रो होस् उहाँहरूको पनि पूजापाठ है। अनि आज धेरै दिन बाद, कति दिन बाद आमालाई भेट्दा धेरै नै खुसी लाग्यो मलाई पनि है। यति राति आशीर्वाद पनि लिनु पायो होइन। तपाईँहरूलाई पनि धेरै दिन बाद आमालाई देख्नु पाउँदा निकै नै खुसी लाग्यो होला है। अनि त्यस्तै हो कुराकानी है, आजको भ्लग यस्तै थियो मेरो है। अनि के भन्ने अब हजुरलाई, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। यता माथि कता यसै माथिको होम्सको बाटो जाने कि बजारबाटै जानु?
बजारबाटै जाउँ।
बजारबाटै जाने है। भनिदिनु पऱ्यो। Bye bye.
Bye bye.
Bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.